Hello guys, I'm not a cook, but I do have some knowledge for the recipe of cooking pork. सबैभन्दा सुरुमा चाहिँ पोर्कको मासुलाई ल्याएर मजाले धोएर त्यसलाई चाहिँ मजाले पानीमा बेसार नुन हालेर उमाल्नुपर्छ। अनि सो त्यो उम्लिँदा गर्दा गर्दै चाहिँ मैले लसुनहरू पनि केलाएँ अनि इजी फर।
मतलब अब घरमा मिक्सर छ भने तपाईँले त सबैले। अनि
अनि त्यसपछि यो प्याज पनि देख्न सक्नुहुन्छ। अनि प्याजलाई त्यसपछि मैले कच्चा कच कच्चा कच काटेर भ्याएँ।
काट्दै हाल्ने। यसरी काट्दा नि हुन्छ, म चाहिँ यसरी काट्छु किनकि लामो हुन्छ, अलिकति पातलो हुन्छ।
अनि प्याज काटेर भ्याइसकेपछि चाहिँ त्यसपछि टमाटरहरू पनि पखालेर, टमाटर चाहिँ अहिले एकछिनपछि काट्ने किनकि फोहोर हुनसक्छ।
ठ्याक्क रेडी बनाउने। यो चाहिँ प्याज काट्यो, टमाटर चाहिँ अहिले ठ्याक्क हाल्ने बेला काट्नु हुन्छ। अनि टमाटर पनि हो।
सो टमाटरहरू रेडी बनाएपछि चाहिँ मसला पिस्नलाई मिक्सचर छैन, सो म सिलौटामा पिस्नलाई मसलाहरू रेडी बनाएँ।
अनि यहाँनिर चाहिँ यो के भन्छ लसुन र उयो टक्क लसुन केलाउने, मसला यसलाई पानी फाल्ने हो।
अनि त्यसपछि यो पानीलाई चाहिँ फालेर ग्यास बसालेँ, ग्यासमा कराई अनि सानो ग्यास बनाएँ।
अब उम्लेको पानी फालुन्जेलसम्म
त्यसपछि त्यो पानी फालेर रेडी बनाएँ। अनि त्यसपछि प्राय यो पोर्कको छाला चाहिँ सबैजनालाई मन नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो छालालाई चाहिँ तपाईँहरूले काटेर ट्याक्क रेडी बनाएर अनि छालालाई चाहिँ यसरी ट्याक्क मासुबाट अलिकति बोसो राखेर piece into piece, piece by piece काटेँ। सो भन्नुपर्दा चाहिँ हामी अहिले मामा र म दुईजना मात्र छौँ, सबैजना काठमाडौँ हुनुहुन्छ। पिस इन्टु पिस यसरी काटेपछि चाहिँ यसको लागि छुट्टै अब रेसिपी बनाउने, मतलब सबैलाई मन पर्दैन, सो त्यसलाई चाहिँ यसरी काटेर यसरी छुट्याउने। अनि त्यो बेलासम्म अघि राखेको कराईमा तेल पनि तातिन्छ। अनि पोर्कको मासु बनाउँदाखेरि चाहिँ सदा सकभर तेलहरू चाहिँ कम हाल्नुपर्छ, अनि मैले पनि कम हालेँ। अनि त्यसमा चाहिँ यो छालालाई यसरी फ्राई गर्ने।
त्यो भएर यसरी तेल उछिटिन्छ, अलिकति पर नै बस्ने।
फ्राई गर्दाखेरि बोसो एकदम बोसो मतलब तेल एकदम मजाले निस्किन्छ अनि यसरी पड्किन्छ।
अनि यसलाई चाहिँ यसरी फ्राई गर्ने है। म
सो पड्किँदाखेरि चाहिँ अलिक मलाई डर लाग्छ क्या, अनि त्यही भएर यसो आफू बच्नको लागि थालले आफू चाहिँ ट्याक्क ढाकेर यस्तरी सेफ्टीको साथमा चलाउन लागेँ।
के हो
अब यो तेल उछिटिनेसँग डर लाग्नुको चाहिँ के कारण भन्दाखेरि when I was kid there was my friend अनि he was just cooking cauliflower। अनि एक्कासी त्यो उयो हाल्दाखेरि चाहिँ त्यो तेल उछिटेर अनुहारमा परेको थियो। अनि सो उसको अनुहारमा दागहरू थियो क्या, त्यहाँदेखि चाहिँ मलाई पनि अलि यसो तातो तेलदेखि डर लाग्छ। अनि यसो हेरेको नुन पनि सकेको रहेछ, नुन पनि भरेँ।
अनुहारमै सानो
अनि त्यसपछि ट्याक्क त्यो उयोहरू पनि फ्राई भइसकेको रहेछ, स्किन अफ पोर्क पनि फ्राई भइसकेको रहेछ। अनि त्यसलाई टक्क तातो तेलबाट यसरी निकालेँ, निकालेर यस्तरी रेडी बनाएँ। नुनको बिना त केही चिजको पनि टेस्ट हुँदैन, त्यही भएर अघि भरेको नुनलाई अलिकति हातमा यसरी लिएर खोइ कुन हो कुकले यसरी नै छरेको देखेको थिएँ, सो मैले पनि कपी गरिदिएँ त्यो कुकको। अब यो पक्कै पनि अवश्य पनि यति यसरी नुन हालेपछि चाहिँ यो खतरा मिठो भयो होला जस्तो लाग्यो है मलाई।
र नबस्नु नि फेरि यस्तै गर्नु। अनि सो अब यो हेर्ने, यसको क्रिप्सीनेस
तपाईँहरूले यस्तो क्रिप्सी पार्टहरू देख्न सक्नुहुन्छ। सो तपाईँले पनि घरमा एकचोटि ट्राई गर्नुहोस्, कसैलाई मन पर्दैन भने क्या मिठो हुन्छ क्या। लाइक मलाई त पर्सनल भ्यूमा एकदम राम्रो लाग्छ। मामाले एकचोटि बनाउनु भएको थियो, त्यहाँबाट म चाहिँ दिवाना पुरै देख्न सक्नुहुन्छ। ओहो, मुख पुरा यो खाएपछि मुख खाली हुन दिन मन लाग्दैन क्या, त्यस्तो मिठो लाग्छ क्या। एक्सेप्ट भेजिटेरियन्स।
भेजिटेरियनहरूलाई त मैले केही भन्न सक्दिनँ।
म मोटाउनुको कारण पनि कोही कोही बेला त यो पोर्कको मासु खाएरै हो जस्तो लाग्छ।
The person
एज बिङ अ राई, त्यही माथि पूर्वेली and raised by Magar, pork is our favourite dish. Recording video while doing my own job is so difficult, so त्यही भएर अब चाहिँ म फास्ट फास्ट बनाउनतिर लाग्छु। ओके गाइस, अनि त्यसपछि त्यो हालेको पोर्कको मासुलाई चाहिँ मैले ट्याक्क नुनहरू हालिदिन्छु एकछिन चलाएपछि, अनि बेसारहरू हालिदिन्छु। सो मैले त्यो बेसार खाएको होइन, त्यो अघिको फ्राई गरेको मासु खाएको।
फेरि कामै त्यो सानो ग्यास गरेर छोडिदिने, त्यसपछि चल्दिएको मसला पिस्न।
अनि त्यसपछि as I already told you, mixture छैन, सिलौटामा पिस्नुपर्छ। ये हाती ये हतौडा ये हाती ये मिक्सचर। अनि त्यसपछि सिलौटालाई यसरी सफा गरेर टक्क मसला पिस्नतिर झपाझप झपाझप रेडी हुन्छु। मसला पिस्दा पिस्दै उता यसो चलाउन पनि जानुपर्छ है, फेरि डढ्न सक्छ। सो मसला पिस्दा पिस्दै चलाउनु गएँ। अनि प्याज चाहिँ अलिक पछि हाल्नुपर्छ है, किनकि प्याज सुरुमा हाल्यो भने डढ्छ भनेर मलाई भन्नुभएको थियो।
ग्यास चाहिँ सानै राख्ने है, ग्यास चाहिँ सानै राख्ने,
त्यही भएर म चाहिँ प्याज अलिक पछि हाल्छु मासु बनाउँदाखेरि चाहिँ।
मसलालाई प्याजलाई हाल्ने, प्याजलाई
अनि यसरी प्याज हालेर टक्क यसलाई यसरी घोलिसकेपछि चाहिँ फेरि मसला पिस्नतिर लाग्छु म त। अनि मसला पिसिसकी भ्याएर चाहिँ ट्याक्क बोड्कोमा अलिकति पानी राखेर यसरी ट्याक्क बोड्कोमा हातले ल्याप ल्याप लिपेर बोड्कोमा हाल्छु। अनि त्यसपछि फेरि सिलौटा पखाल्नु पऱ्यो नि त, फोहोर फेरि नहोस् भनेर सिलौटा पखालेपछि चाहिँ फेरि म किचनतिर लाग्छु।
ए, यसले त पानी पनि धेरै गर्छ।
अनि त्यो अघि धोएको टमाटर चक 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 गरेर काट्ने। अनि टमाटर झ्याप्प काटेर भ्याएपछि चाहिँ मासुमा ट्याक्क टमाटर हालिदिने, त्यसलाई मासुले वरिपरि घेरिदिने। अनि मसला ट्याक्क हालेर मासुले ठ्याक्क त्यसलाई ढाकेर अनि त्यसपछि प्लेटले ढ्याप्प ढाकिदिने।
अनि यसलाई के गर्नुपर्छ, ढक्कन ट्याप लगाइदिने। अब टमाटर पाक्छ। पानी पिउन चाहिँ नबिर्सिनु होला। मुला बत्ती नै गयो यार, कस्तो क्रेजी बत्ती रे यो। बत्ती गयो पनि मतलब भएन, किनकि हामीसँग छ बत्ती, ए लाइट। बालेको ठ्याक्क आइदियो।
गर्मीको सिजन छ, पानी खायो पसिना तर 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 आउँछ। अनि त्यही माथि यो बत्तीले पिलिक पिलिक गरेर नाटक देखाउँछ। अनि मैले अगाडि नै खाना बसालेको थिएँ, त्यो खानालाई चाहिँ ट्याक्क आरीमा खनाउँछु। आरीमा बसालेको भात किन खनाएको होला भन्नुहुन्छ भने त्यो भात चाहिँ त्यसमा खनाएर अनि त्यही कुकरमा दाल बसाल्ने हो क्या, सो डबल कुकर माझ्न नपरोस् भनेर।
अनि समटाइम्स बिरालो आउँछ यहाँ, त्यही भएर ढुङ्गाले पनि थिचेर राखिदिन्छ अझ। अनि यसलाई अलिकति पखाल्छु फेरि, यत्तिकै पनि गर्नु भएन नि त। ठिक छ, सुन्नुभयो नि, यो चाहिँ पाक्नै लाग्यो है भनेर आवाज आएको हो क्या। This is the gravy of pork. यसरी ग्रेभी बन्छ, देख्नुभयो? आथा तातो पो रहेछ।
ओए भाइ, भात पाक्यो? हजुर पाकिसक्यो। ल्यान त अब खानुपर्छ, पस्की पस्की। हस् हस्। मासु